मलाई कस्तो लाग्यो भने सहयोग त हामी सबै साथीहरूले गरि नै रहेका छौँ, सामाजिक सञ्जालमा मैले हेरिरहेको छु। अनि मेरो मनमा घरिघरि छटपटी हुन्थ्यो कि म कसरी गर्ने होला, म पनि काहीँ सहभागी भएर गर्नु पाए हुन्थ्यो जस्तो लाग्थ्यो, किनभने सबै कलाकारहरूले त्यहाँ गएरै गर्न सक्ने परिस्थिति पनि छैन। अनि कसैलाई कति गर्नु मन लाग्ला, कसैलाई कति गर्नु मन लाग्ला होइन, त्यही गएर गर्न सक्ने सबैको हैसियत नहुन पनि सक्छ। र यो चाहिँ किन यसरी एकल एकल प्रकारले भइरहेको छ, यो समूहगत रूपमा किन भइरहेको छैन जस्तो मनमा आइरहन्थ्यो। त्यही अनुरूप चाहिँ मैले जितु भाइ अनि मल्ल दाई हामी सल्लाह गरेर के गर्न सक्छौँ त, हामी पनि जाने हो कि भन्ने सल्लाह भयो। तर फेरि मैले के सोचेँ भने अब यो क्षति यति ठुलो छ कि हामीले त्यहाँ गएर आफ्नो उपस्थिति मात्रै देखाएर एउटा मोरली त उहाँहरूलाई हामी सपोर्ट गरौँला, तर हामीले त्यहाँ एउटा उल्लेखनीय केही चाहिँ एउटा सहयोग हुन सक्दैन भन्ने लाग्यो। र यो चाहिँ सहभागीमूलक प्रकारले अगाडि बढ्दा ठिक होला जस्तो लाग्यो। त्यही अनुरूप चाहिँ यो हामीले आह्वान गरेका हौँ। र सामाजिक सञ्जालमा मैले राख्दाखेरि त्यहाँ धेरै साथीहरूले आएर गाली पनि गर्नुभयो कि चन्दा उठाएरै गर्ने रहेछ त, यो त तरिका ठिक भएन होइन भन्ने कुरा भयो। र यो चन्दा उठाउने भन्दा पनि हाम्रो सहभागिता जनाउने रूपमा मैले यसलाई अहिले लिएँ। र मेरो तर्फबाट चाहिँ जस्तो मैले फेसबुकमा राखेको छु कि सानो अमाउन्ट मैले दिन्छु भनेर मैले 1 लाख रुपियाँ यो अभियानलाई भनौँ न लाई सहयोग स्वरूप चाहिँ 1 लाख रुपियाँ चाहिँ मेरो तर्फबाट दिन्छु। र आगामी दिनमा होइन अब के कस्तो परिस्थिति हुन्छ त्यो अनुरूप मेरो सहभागिता र मेरो सहयोग जहिले पनि रहने नै छ। र यति भन्दै हजुर सबैलाई यो पनि आह्वान गर्न चाहन्छु कि यो कलाकारको मात्रै कुरा होइन, हामी काठमाडौँवासीले त त्यहाँको पानी पिएका छौँ होइन, यो कलाकारको मात्रै कुरा होइन। जो पनि महानुभावहरू यसमा सहभागी हुन चाहनुहुन्छ भने आफ्नो सानो रकम, यो होइन कि मैले 1 लाख दिएँ भनेर हजुरले त्योभन्दा बढी दिनुपर्छ भन्ने होइन, त्यहाँ आफ्नो 5 रुपियाँदेखि लिएर 100 रुपियाँदेखि लिएर 5000 जति सकिन्छ होइन, त्यो एउटा भावना हो नि त, त्यो गर्नलाई चाहिँ आह्वान पनि गर्न चाहन्छु। हस्, धन्यवाद।
धेर थोर नभनिकन मनबाट एउटा हृदयबाट गर्न लागेको सहयोगलाई म पनि यसमा कदापि पछि हट्न सक्दिनँ र सबैलाई म आह्वान गर्छु कि आफ्नो तर्फबाट सक्दो सहयोग गरौँ। र यस कारणले मैले पनि यो मेरो यो साथीभाइहरूको उसमा चाहिँ मेरो तर्फबाट र मेरो काजल फिल्म्सको तर्फबाट रु 1,01,000 रुपियाँ म सहयोग गर्छु। र हुनसक्छ यो चाहिँ अहिले मैले घोषणा गरेको रकम हो, योभन्दा पनि बढी पनि सायद गर्न सकेँ भने त्योभन्दा पनि बढी गर्ने कोसिस पनि गर्नेछु। तर यो अन्तमा यो पनि भन्न चाहन्छु कि यो रकम यति उति अथवा यति 10,000, 5,000, 1 लाख, 5,000, 10,000, 10 लाख, यो चाहिँ मेरो विचारमा यसरी यो कुनै लिलाम बढाबढी होइन। आफ्नो हृदयबाट जति आउँछ, जति सकिन्छ त्यो हामीले मनबाट नै हाम्रो दाजुभाइ दिदीबहिनीहरूको लागि गर्न खोजेको हो र हामी सधैँ गर्न तयार छौँ। Thank you very much.
कृष्णले चाह्यो भने के हुँदैन भन्ने कुराको प्रुफ हो यो। किनभने यहाँ कृष्ण गोपाल दाई हुनुहुन्छ, कृष्ण मल्ल दाई हुनुहुन्छ, कृष्ण ढुङ्गाना हुनुहुन्छ। त्यस कारणले गर्दा त आठ हजुर हजुर नमस्कार। हजुर होइन, सबै कृष्णको अवतार हो। किनभने कृष्णको अवतार नभएको भए त्यो जुझारु व्यक्तित्व नै हुँदैन थियो हामीभित्र। मेरो आदरणीय दाई, हाम्रो लेजेन्ड, हाम्रो भुवन दाई हुनुहुन्छ। वास्तवमा भन्यो भने हामीले आफैले सबै ठाउँमा सबैतिर गइ नै सकेका छौँ। एकदमै राम्रो हो यो एउटा संस्था खुलेर एउटा यो कुराबाट चाहिँ केही काम गरौँ, केही सहयोग गरौँ भनेर एउटा उद्देश्य परिपूर्तिका लागि जुन यो अभियान सुचारू भएको छ, त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कृष्ण मल्ल दाई, करिश्मा दिजु, हाम्रो जितु नेपाल भाइ लगायत सम्पूर्ण टिमलाई। किनभने मनमा केही गरौँ भनेर सोचेर अगाडि बढ्ने हो भने यहाँ कति मजाले हेर्नु त, एकपछि अर्कोले बोलिरहनु भएको छ, तोकिरहनु भएको छ, जति सकिन्छ। अघि करिश्मा दिजूले भन्नुभयो 5 रुपियाँ होस् या 5 लाख होस्, त्यो आफ्नो ठाउँमा छ, तर दिन चाहिँ दिउँ। अहिले हामी न्युजहरूमा हेरेर कस्तो गाह्रो भयो, एउटा सियो धागो पनि ठुलो महत्त्वपूर्ण कुरा हुन्छ। अघि कृष्ण गोपाल दाईले पनि भन्नुभयो, भनेपछि सबैजनाले सबै तरिकाले गरि नै रहनु भएको छ। र यो अभियानको लागि हाम्रो भन्दा पनि टेलिभिजन कलाकर्मी मञ्च भन्नुभयो, टेलिभिजनमा काम गर्ने आबद्ध हुने कलाकारहरू, प्राविधिकहरू अहिले उहाँहरू पनि छटपटिरहनु भएको छ। उहाँहरूको लागि पनि मैले एउटा यो राहत अभियान होइन कि यो माया अभियान सुचारू गरिसकेको छु। सायद एक हप्तामै उहाँहरूको घर घरमा मायाहरू पुग्छन् होइन। र अस्ति भर्खर हामीले जनकजीको माध्यमबाट होइन एउटा नृत्यकार भाइ बहिनीहरूको लागि हामीले त्यो आह्वान गऱ्यौँ, त्यो पनि सबैजनाबाट जुट्यो गऱ्यौँ, आफ्नो व्यक्तिगत रूपबाट पनि हाल्यौँ। अनि अस्ति भर्खर सिन्धुपाल्चोक सोस्मीमा बहिनीले भन्नुभयो, दिदी हामी जाउँ न त्यहाँ, एकदमै त गाह्रो भयो भन्नुभयो। जान त जाने बाटो बिग्रेको छ भनेर सुनिरहेको छु भन्दाखेरि त्यहाँको वडा अध्यक्ष हाम्रो दुलाल सरसँग कन्ट्याक्ट गऱ्यौँ। अनि इन्द्रावती माध्यमिक विद्यालयमा गएर चाहिँ हामीले त्यहाँनिर माया वितरण गरेर आयौँ। भनेपछि सबैजना लागि पर्नु भएको छ, सरकारभन्दा अगाडि नै कलाकार लागिरहेका छन्। भनेपछि यहाँ अब यति उति भन्ने कुरा छैन। र मेरो व्यक्तिगत तर्फबाट यो अभियानलाई देशमा विदेशमा जहाँ हुनुहुन्छ घचघचाउन म छोड्दिनँ। सबैले अस्ति भर्खर भन्नुभएको थियो कि कति चाहिन्छ के चाहिन्छ हामीलाई भन्नुहोस् भनिरहनु भएको थियो होइन। देशमा विदेशमा बस्ने नेपाली कलाकारहरूलाई त म सेल्युटै गर्न चाहन्छु। यति राम्रो काम गर्नु, जे पर्दा पनि उहाँहरूलाई पहिला दुख्छ अनि हामीलाई दुख्छ, त्यस्तो मैले फिल देखेको छु। उहाँहरू त्यसरी चाहे त्यो केशव भट्टराई दाईकै अभियान होस्, चाहे जुनै पनि अभियान होस्, त्यसरी हामी लागि परेका छौँ। र म पहल गर्नेछु कि मैले व्यक्तिगत तर्फबाट 1,01,000 दिने घोषणा गरेँ, तर म आह्वान गर्न चाहन्छु कि जहाँ बस्नुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू मागेर होइन कि स्वतःस्फूर्त रूपमा उहाँहरूले दिन चाहिरहनु भएको छ। त्यो चाहिएकोलाई हामी यहाँ आएर यो एउटा अभियानमा खन्याउँछौँ। अनि सरकारलाई घचघचाउनुपर्छ पहिला सुरुमा चाहिँ हामीले, किनभने हामी सबै गर्ने कर तिर्ने हामीले त्यो के भन्छ फिल्म बनाउँछौँ, कर सबभन्दा धेरै तिर्ने हामी, भनेपछि हामीलाई के त सुविधा भन्दाखेरि केही पनि छैन। सुरुमा त कलाकारै रुँदो रहेछ नि त, संवेदनशील त कलाकारै रहेछ नि त। भनेपछि कलाकारको अहिले हल बन्द छन्, अहिले हल चल्न सकिरहेका छैनन्, पहिलाको लकडाउनमा पनि हल खुल्न सकेनन्। त्यस्तो बेलामा पनि हामी नतमस्तक भएर हेरेर टुलु टुलु बसिरहेछन्। तर यो अभियानमा चाहिँ अब घचघचाउन हामी छोड्दैनौँ, सरकारका जान्छौँ। एउटा सानो झुपडी हामीले बनाउन सक्छौँ होला, तर त्यो अभियानमा त संलग्न हुन त उहाँहरू सक्नुहुन्छ नि त, त्यो ठाउँमा त उहाँहरू बस्नु भएको छ नि त। त्यस कारणले गर्दा म चाहिँ के भन्न चाहन्छु भने व्यक्तिगत रूपबाट दिने यस पैसाहरू छँदैछ, आह्वान गर्न घचघचाउन नछोडौँ, त्यही नै भन्न चाहन्छु। र यो अभियानको सफलताको कामना गर्छु म। र किरण दाईलाई धेरै धेरै धन्यवाद, दाई धेरै रकम जुटाइदिनु भयो। यसरी नै सबैजनाले पहल गरेर एकले अर्कालाई रकम जुटाउँदै यो अभियानमा सरिक हौँ, म यो पनि आह्वान गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद दिपाजी।
म हास्य कलाकार, हास्य व्यङ्ग्य कलाकार, मैले नेताहरूलाई व्यङ्ग्य गर्छु, मिल्न सकेनन्, झगडा गरे, कोही मिलेर हिँड्दैनन्, अनि हामी चाहिँ मिल्यौँ त। हामी मिलेर आज सिन्धुपाल्चोकमा एउटा कलाकारको टोली ढडक्कै गरेर चाहिँ यो सहयोग झ्वाप्पै भन्न त हामीले सकेनौँ। त्यस कारणले अरूले चाहिँ हामीलाई विश्वास गर्छ भने अब हामीले एउटा आधिकारिक एउटा कोषलाई किन विश्वास नगर्ने? त्यस कारणले यो कलाकारद्वारा सञ्चालित सिन्धु, अब भोलि सिन्धुबाट काभ्रे हुन सक्ला अथवा कहाँ होला, हुन्छ त्यस्तो नहोस्, दैवी प्रकोप हामी कामना गर्छौँ, तर भइहाल्यो भने पनि कलाकारहरू सञ्चालितद्वारा सञ्चालित अर्को कुनै जोडिएला। त्यस कारणले यो एउटा भयो भने चाहिँ अब बाहिरबाट जस्तो मैले पनि फोन गर्छु, सबैलाई फोन गर्ला नि, त्यहाँ सिन्धुपाल्चोकमा अलिअलि सहयोग गर्न पाए हुन्थ्यो, कसरी गर्ने होला भन्नु, ए यस्तो छ है भनिदिन त पायौँ हामीले, एउटा मार्ग त देखाइदिन पायौँ नि, त्यो भन्ने मात्रै उद्देश्य हो। अब अरू लामो समय म लिन्न, सबै आदरणीय व्यक्तित्वहरूलाई आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। म त अब दाईहरूकै मार्गनिर्देशन अनुसार चल्ने हो। र एउटै कुरा चाहिँ के भन्छु भने भगवान कृपाले जे जस्तो छ आजसम्म कलाकारिता गरिरहेको छ, त्यस कारण यो चाहिँ गीताको किताब राख्नुपर्छ कि यसरी मलाई कोषाध्यक्ष बनाइदिनु भएको छ, यो मेरो जिन्दगीको पहिलो पद हो। त्यस कारणले मैले कलम समाउने बाहेक म पनि अघि भने जस्तै समाउँदिनँ, किनभने अहिलेसम्म पनि केही त्यस्तो नचाहिने मतलब केही गर्नु परेन, मान्छे अलिअलि जानी नजानी हसारै म आज यसम्म आइपुगिसकेँ। त्यस कारण अब केही छैन। र यहाँ यो हिरो हुन खोजेको, अभियन्ता हुन खोजेको, यस्तो गरेको, चन्दा मागेर फेरि त्यस्तै घर बनाउन खोजेको, त्यस्तै गरे जस्तो तैँले गरिस्, के नापिस, कति नै दिस्, तेरा यति, यो त कति हुन्छ कति हुन्छ होइन, त्यो भन्ने कुरा त कति छन् कति छन्। मैले अघि नै भनिहालेँ, त्यो थिच्ने मात्रै मोबाइल लिएर बस्ने जति सुखी त कोही पनि छँदै छैन होला।
त्यो मोबाइल भन्ने मोबाइल चाहिँ चलाउन थालेपछि क्या यी धेरै कुराहरू हुन्छन्। अब सामाजिक सञ्जालको आफ्नै भोगाइ हुन्छ, आफ्नै कुरा हुन्छ, आफ्नै टिका टिप्पणी हुन्छ। मैले जति दिए पनि त्यो कमै हुन्छ, अब जति गरे पनि त्यो कमै हुन्छ भन्नेलाई हामी रोक्न सक्दैनौँ। त्यसैले आफ्नो मनले सकेको मात्रै, त्यसमा कुनै केही छैन, खालि आह्वान मात्रै हो भन्दै यो आह्वान अभियानसँग जोडिनुभएका हाम्रो खम्बेजी पनि आउनुभएको छ, बिचरामा रात बाँडा बाँडै हुनुहुन्छ, हर्के हल्लाका निर्माता लगायत सबैलाई धन्यवाद दिँदै मैले 51,000 रुपियाँ मेरो व्यक्तिगत तर्फबाट, जितु नेपालको तर्फबाट मैले घोषणा गरेँ, त्यो लेखिदिनु होला। Thank you very much, नमस्ते।
धन्यवाद भाइ। यो मर्ने तुच्छ शरीरबाट नमर्ने चिज बनाउँछु, समाजसेवीको लागि जहिले पनि समर्पित हुन्छु। खै त ताली यस्तो राम्रो छ, माग्नु पर्ने ताली। सर्वप्रथम यहाँ आजको यो पवित्र कुरामा, पवित्र चिजमा, पवित्र विषयमा उपस्थित हुने सम्पूर्ण अति आदरणीय पूजनीय भोगनीय सम्पूर्ण पत्रकार साथीभाइहरू र मैले मान्न पर्ने एक दुईजना मात्रै हुनुहुन्छ, अरू सबैलाई मैले आशीर्वाद दिनुपर्ने हुनुहुन्छ। सबैलाई नमन गर्न चाहन्छु। मैले करिब करिब देशमा विपद पर्दा, आपद पर्दा कहिले पनि यो पाइलालाई पछाडि मैले सारिनँ, जहिले पनि अगाडि आएँ। 45 सालदेखिको बाढी पीडित होस्, भैँचालो होस्, पोहोर सालको यो भैँचालोको त्यो उसमा होस्, 10,000 भन्दा बढी मान्छेलाई यही हातले पकाएर पनि खुवाएँ। त्यो मनुष्यहरूलाई मात्रै खुवाइनँ, पशुपतिको बाँदरलाई पनि खुवाएँ मैले, पशुपतिमा त्यो गाई पालेको गाईलाई पनि खुवाएँ, कुकुरलाई पनि खुवाएँ, परिवारलाई पनि खुवाएँ। किनकि लकडाउनले सबै मन्दिरहरू बन्द भएका थिए, भक्तजनहरू जान्थेनन्। भक्तजनहरू जाने भएकै हाम्रो मोदीजी हुनुहुन्छ, हाम्रो सुरेन्द्र केसी हुनुहुन्छ, देवेन्द्र मान हुनुहुन्छ, हामी सबै मिलेर त्यो कार्यहरू पनि गऱ्यौँ। र मेरो एक दुईवटा अलिकति तिता कुराहरू पनि छन्। मैले त्यो भैँचालो र यो भूकम्प पीडित र यो बाढी पीडितको बेलामा हाम्रो नेपालका चर्चित हाँस्य कलाकार धुर्मु सुन्तली फाउन्डेसनलाई 5 लाख चान्चुन पैसा मैले सहयोग गरेको थिएँ। त्यसको रसिद पाइनँ, यसको मैले विरोध गरेँ होइन, तर त्यस्तो कुनै पनि चिजहरू त्यस्तो नहोस् भन्ने सचेत पनि गराउन चाहन्छु। मैले पनि सातबाटे प्रहरी चौकी भवन नेपाल सरकारसँग 5 पैसा पनि नलिकन 28 करोडको नेपाल प्रहरी चौकी भवन यही हातले मेरो अध्यक्षता बनाएर मैले दिएँ। र इमाडोल गाविसमा पनि 49 लाख चान्चुनको 3 तलाको अत्याधुनिक सुविधा सम्पन्न प्रहरी चौकी भवन नेपाल सरकारसँग 4 पैसा पनि नलिकन दिएँ। तर यो अहिले जुन विषम परिस्थिति नेपालमा गुज्रिरहेको छ, यसको पहिलो दायित्व, पहिलो मिटिङ नेपाल सरकारको मन्त्रीमण्डलले पहिलो दिनै रातको प्याकेजको घोषणा गर्नु पर्थ्यो। यो विडम्बना हो, यो दुःखद कुरा हो। तैपनि जोरदार माग म यही सानो मञ्चबाट पनि म नेपाल सरकारलाई भन्न चाहन्छु, चाँडैभन्दा चाँडै त्यहाँका बाढी पीडित, त्यहाँका त्यो यो भयावह अवस्थालाई मध्यनजर राखेर चाँडैभन्दा चाँडै त्यो कार्य गर्न सकोस्। म धेरै लामो समय लिन चाहन्न। मैले असाध्यै नै मन पराएको मेरो प्रिय, मेरो प्यारो, मेरो 13औं 14औं वर्षको मेरो फिल्मी भान्जा जितु नेपाल, मेरो श्रद्धेय, मेरो उमेरमा दाइ एक म हो कि उहाँ हो थाहा छैन, मल्ल सरले पनि मलाई फोन गर्नुभयो। म धेरै लामो बोल्दिनँ, म मेरो तर्फबाट 1 लाख बोल्छु र मेरो साथी राजकेशीको तर्फबाट 51,000 बोल्छु र म आबद्ध भएको संस्था 21 प्रपर्टी डिलर्सबाट 1,01,000 गरेर 2,53,000 बोल्न चाहन्छु। यो पैसाको 100% सदुपयोग हो। यदि यसमा तलमाथि काहीँ केही मेरो कानले सुन्न पर्यो भने योभन्दा बढी खतरनाक रूपमा अरू कहिले पनि मेरो हुन्न भन्दै यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद। 2,53,000।
भन्नुपर्ने कुराहरू आदरणीय कलाकारहरूले भनिसक्नु भएको छ। किरण दाईले जस्तै 2 लाख चान्चुन बोल्नुभयो, त्यसमा व्यक्तिगत किरण दाईको 1 लाख जुन संस्थाको एउटा कुरा गर्नुभयो त्यो संस्थामा किरण दाईसँग म पनि आबद्ध छु त्यो 1 लाख रुपियाँ दाममा। र मेरो व्यक्तिगत तर्फबाट त्यसको बाहेक मेरो व्यक्तिगत तर्फबाट म 25,000 रुपियाँ दाम बोल्छु। र।
म सकभर सबैले कमिटमेन्ट गर्न पाए हुन्थ्यो भन्ठान्छु, आज कति हुन्छ बोल्न पाए हुन्थ्यो भन्ठान्छु। र यो अभियानलाई म पनि 51,000 सहयोग गर्न चाहन्छु। हस्, धन्यवाद। मेरो व्यक्तिगत रूपमा 51,000 रुपियाँ सहयोग गर्न चाहन्छु। धन्यवाद।
मेरो व्यक्तिगत तर्फबाट अहिलेलाई म 25,000 रुपियाँ चाहिँ म दिन चाहन्छु।
अब अहिले मैले संस्थाको हिसाबले यति नै बोल्ने भन्ने त मलाई खासै अधिकार त छैन, तैपनि म आफ्नै बलदैमा मैले के कसरी गरौँला होइन, 1,01,000 चलचित्र निर्देशक समाजको तर्फबाट म घोषणा गर्दछु।
सबै धेरै जसो चलचित्रकर्मीहरू पनि कोभिडबाट ग्रस्त भएका छन्। त्यसो हुँदा हुँदै पनि हामी नेपालीहरू, कलाकारहरू अर्को नेपालीको दुःखमा साथ दिन सधैँ हामी तत्पर रहन्छौँ र त्यही तत्परताको परिणाम हो अथवा कारक तत्त्व हो यो हामीले आज हाम्रो जुन भेला भएको छ। यो भेलाले निश्चित रूपमा यो तीन ठाउँका बासिन्दाहरूलाई केही न केही हदसम्म मलम लगाउन हामी सफल हुन्छौँ।
चलचित्र विकास बोर्डको लडाइँ फेरि अर्को कतातिर पनि छ भने हल खोल्ने हलवालाहरू 16 महिनादेखि हल बन्द गरेर बसेका छन्, सञ्चालन खर्च छैन। राज्यसँग म पनि मागिरहेको छु चलचित्र सङ्घका प्रतिनिधिलाई सँगसँगै बोकेर यो हल खोल्नलाई र यो कोभिड-19 अगाडि चाहिँ निर्माण भएर रोकिएका चलचित्रलाई प्रदर्शनमा ल्याउनको लागि केही राहत प्याकेजको व्यवस्था गर भनेर यो ठुलै लडाइँ चलिरहेकै अवस्था छ। म पनि मागिरहेको छु र त्यो सँगसँगै चलचित्र विकास बोर्ड मार्फत मैले हाम्रो 13वटा पेसागत सङ्गठनलाई जोडेर चलचित्रकर्मी विपद व्यवस्थापन कोष पनि खडा गरेको छु। त्यता पनि म माग्दैछु, म पनि माग्ने नै हो होइन। माग्दा माग्दै पनि मैले कुनै न कुनै रूपमा यो कोषमा पनि चाहिँ एउटा सहभागिता जनाउने प्रतिबद्धता जनाएँ। मैले अहिले अङ्कमा बोलिनँ होला, त्यो अङ्कमा पनि बोलाउला। यो अभियान सफल रहोस्। हामी सबैको एउटा अघि भने जस्तै